पर्यटनलाई समृद्धिको मेरुदण्ड मानेको सरकारले आधारभूत पूर्वाधार विकासमा ध्यान दिन नसक्दा नेपालको पर्यटकीय सम्भावना ओझेलमा छ। पर्यटनका लागि आवश्यक सूचकांकहरु कमजोर हुँदा प्राकृतिक र सांस्कृतिक रूपले धनी भएर पनि पर्यटकीय गन्तव्य मुलुकहरूको सूचीमा नेपाल पछि परेको हो।
प्राकृतिक स्रोत, भौगोलिक अवस्था र कला संस्कृतिमा नेपाल धनी भए पनि यी स्रोत साधनलाई पर्यटन मैत्री र समृद्धिको हिस्सा बनाउनेतर्फ भने ध्यान पुगेको देखिन्न। नीति नियम, पूर्वाधार तथा संरचना, वातावरण, सांस्कृतिक र प्राकृतिक स्रोत साधन, सुरक्षा र अन्तर्राष्ट्रिय खुलापन लगायतका विषय समेटेर विश्व आर्थिक मञ्चले हालै सार्वजनिक गरेको यो वर्षको पर्यटन सम्बन्धी प्रतिस्पर्धात्मक प्रतिवेदन अनुसार घुम्न लायक मुलुकहरूको सूचीमा नेपाल 102 स्थानमा पर्नु त्यसको उदाहरण हो। पर्यटनको गाथा मात्रै गाउने तर पूर्वाधार विकास र पर्यटन मैत्री संस्कृतिको विकास गर्न नसक्दा नै नेपाल पर्यटकीय गन्तव्यमा पछि पर्ने गरेको सरकारी पक्षकै स्वीकारोक्ति छ।
सबैभन्दा ठुलो चुनौती आजका दिनमा हामीले केही हो भन्छौँ भने त्यो चाहिँ आधारभूत पूर्वाधारको अवस्था नै हो। हामी कहाँ चाहिँ बाटोघाटोको साह्रै अलिकति भनौँ न साह्रै दुःखद अवस्था छ। दोस्रो, हामी कहाँ अहिले कनेक्टिभिटीको समस्या छ, किनभने एउटा मात्र इन्टरनेसनल एयरपोर्ट, त्यो पनि सानो एयरपोर्ट। कनेक्टिभिटीको समस्याले गर्दा चाहिँ धेरै ट्राभलर्स अथवा भिजिटर्सहरू हामीले ल्याउन सकेका छैनौँ। इभन एक्सपोर्ट गर्ने सामानहरू पनि हामीले त्यति राम्रोसँग एक्सपोर्ट गर्न सकेका छैनौँ। अब लामो समयदेखि नेपाल एक खालको कुनै न कुनै खालको क्राइसिसबाट गुज्रिएर पनि यस्तो भए हुनसक्छ।
आर्थिक मञ्चकै प्रतिवेदन हेर्ने हो भने सन् 2010मा भ्रमण गर्न लायक मुलुकहरूको सूचीमा नेपाल 130 स्थानमा थियो। त्यसपछि 2015मा 28 स्थान माथि उक्लिएर 102मा पुग्यो, तर फेरि 2018मा 109 स्थानमा रह्यो। 10 वर्षको तथ्याङ्क हेर्दा पनि सुधार गर्नुपर्ने पक्ष पूर्वाधार नै देखिनुले अझै पनि नेपाल पर्यटन क्षेत्रको विकासमा दीर्घकालीन योजनामा छैन भन्ने प्रस्ट्याउँछ।
हामीले चाहिँ अब क्वालिटीमा ध्यान दिनु पर्यो। हामी जहिले पनि क्वान्टिटीतिर गइरहेको हुन्छ, 2 लाख 20 लाख टुरिस्ट ल्याउने यति लाग्यो भन्ने भन्छ, तर क्वालिटी कस्ता किसिमको चाहिँ हामीले चाहिँ के भन्छ संरचनाहरू प्रोभाइड गर्न सकेका छौँ, कस्ता किसिमको चाहिँ सर्भिसहरू प्रोभाइड गर्न सकेका छौँ। अब कुनै एउटा साइट सिङमा जान्छ भने मान्छेलाई चाहिँ कतिको ट्राफिकमा चाहिँ बस्नु सक्नुपर्ने हुन्छ, भक्तपुर जस्तो जानु पर्यो भने हाम्रो एयरलाइन कनेक्टिभिटीहरू कस्तो छन् त डोमेस्टिक एयरलाइनको, र बेसिक कुराहरू, शौचालयका कुराहरू, टोइलेट्सका कुराहरू, बेसिक इन्फ्रास्ट्रक्चरका कुराहरू, खाना जाँदाखेरि चाहिँ यो कार्टेलहरूले चाहिँ यो के भन्छ महँगोमा खराब खाना दिने कुराहरू, यो ट्रेकिङ रुट्स र त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले ठुल्ठुलो कुराहरू त गऱ्यौँ, तर सानो सानो कुराहरू चाहिँ हामी सुधारमा चाहिँ हामी त्यति नलागेको जस्तो चाहिँ छ।
विमानस्थलदेखि सामान्य सडक सञ्जाल समेत व्यवस्थित गर्न नसक्ने, स्वास्थ्य सुविधा, बजार व्यवस्थापन लगायतमा गुणस्तरीय सेवा उपलब्ध नहुने तर पर्यटकीय सम्भावनाको माला भने जपिराख्ने यो प्रवृत्तिले नेपालको पर्यटन क्षेत्रलाई उकास्न सक्दैन भन्ने प्रश्न छ। न त आन्तरिक पर्यटन प्रवर्धनमै ध्यान पुगेको छ। त्यसैले पर्यटनलाई समृद्धिको आधार बनाउने हो भने सरकारले पर्यटक मैत्री पूर्वाधारमा ध्यान दिनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा शर्मिला खनाल, काठमाडौँ।